परमात्मने नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री जगदम्बिकायै नमः। ॐ श्री परमात्मने नमः। स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवणको लागि र पूजाको अन्त्यमा अथवा आरती गरिसकेपछि पुष्पाञ्जली गरिने प्रावधान छ। स्वस्थानी परमेश्वरीको व्रत एक महिना गरिने महत्त्वपूर्ण व्रत नेपालमा प्रचलित छ। जसले स्वस्थानी माताको व्रत भक्तिपूर्वक भावपूर्वक गर्छ उसको सबै मनोकामनाहरू पूरा हुन्छन्। स्वस्थानी व्रत महात्म्यमा आधारित पुष्पाञ्जली। सबैले हातमा फुल, जौतिल, पुष्प जे छ लिएर हात जोडौँ, छैन भने खाली हात जोडौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कितकुण्डला प्रविलसन् मुक्तावली शोभितां सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ध्यानपुष्पाञ्जलिं समर्पयामि। श्री जगदम्बिकायै नमः। सबैले पुष्पाञ्जली चढाउनुहोला, ध्यान चढाउनुहोला।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा माल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं गायते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्।
ओम श्री मन्त्र पुष्पाञ्जलि निवेदयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम श्री हरि शरणम श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कन्यादानको दिन आयो र विष्णुले महादेव आउन्नन् भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार भए। महादेवले 20 भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहे। तब विष्णुले महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापौँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ भने चिन्ता गरिरहनुभयो। त्यहाँ उपरान्त महादेवले कन्यादान दिने आज हो, विष्णु गए होलान्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा भई भने, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप दिउँला। यति सन्यासी रूप भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आइबस। यति विष्णुले भने आफू बसेको सिंहासनमा बसाए। महादेव कस्तो बेलामा आइपुग्नु भयो भने विष्णुले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लाग्दाको बेलामा पुग्नु भएर विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा चली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवको हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसँग बिदा भई वैकुण्ठ गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पायौ तैपनि सन्देह नगर, हामी छौँ, तिमीलाई हामी पालौँला, अहिले त्यसैसँग जाऊ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएका मेरा स्वामी पनि यिनै हुन् भनी धैर्य गर्नुभयो। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवी छेउ गएर आज्ञा गरे, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा बाबा महतारी छेउ बिदा हौ। महादेवको आज्ञा भएपछि सतीदेवी दक्ष प्रजापति र बिरणीसित गई, हे पिता माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले बहुत धैर्य गरी जाऊ भनी बिदा दिएर सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिले घरदेखि ननिस्केको सुखमा रहेकी यस्ती कोमल भएकी तिमीलाई पनि श्रम होला, सुस्त सुस्त हिँड। यति महादेवको आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सक्छु, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडी बक्सनुहोस्। महादेव र सतीदेवी यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्धावस्था भएका म यस्ती युवती मेरा स्वामीलाई कसैले केही गरी मलाई हरी लैजालान् कि भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि लागि गइन्। कैलाश पर्वतमा पुग्दा र सन्यासी रूप महादेवले सती देवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले छाएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर त्यहीँ हो, आइपुग्यो भनी देखाए।
फेरि भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको घर देखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भने बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई ओढ्नेको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुँदा के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र साह्रै चित्त दुखाई सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई घोडामुनि बसिरहन्। तब 4 दिन भएपछि श्री महादेव जागा भएर सतीदेवीको मुख हेरी भने, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस्? यस्ता नाना तरहले गाली गरी महादेव रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आइबसिरहेछु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ? सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाई होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती भित्र गई हेर। फेरि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको कहाँ जाउँ, फेरि बनाउन परे, हजुर वृद्ध अवस्था भएको, म स्त्री जातिको बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेवले उठी खरको भित्तामा लातले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठानिन् र सन्यासी रूपी महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगेर भने, हे स्त्री, चोकका माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ। सतीदेवीले हवस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षको आँसु बगाई धन्य रहेछु जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई 3 पटक परिक्रमा गरिन् र त्यहाँ उपरान्त शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी पतिगृह गमनं वर्णनं नाम चतुर्थोऽध्याय। यस अध्यायको मूल सार के हो भने नारी जातिलाई जति दुःख पर्दाखेरि पनि आफ्नो पति र आफ्नो घर अत्यन्त महत्त्वपूर्ण हुन्छ र श्रद्धा हुन्छ र जति दुःख आइपर्दाखेरि यदि सहन गर्न सकेमा भगवानले दर्शन दिनुहुन्छ भन्ने मेन मूल मर्म यो अध्यायको रहेको छ। जस्तो दुखीका घरमा मात्र तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे। जति दुःख पाए पनि एउटा नारी जाति धरती जस्ती हुन्छन् र सहन गर्ने शक्ति बढी भएको हुनाले यो अध्यायको जुन एउटा सबैलाई प्रेरणा के हो भने सतीदेवी जस्तो नारी हुनुपर्छ, सहन सक्ने क्षमता हुनुपर्छ। जसले सहन सक्छ अरक्षितम तिष्ठति दैव रक्षितम, कसैले रक्षा नगरे पनि भगवानले रक्षा गर्नुहुनेछ भन्ने सन्देश यो अध्यायबाट निवेदन गरियो।
स्वस्थानी जगदीश्वरीको कथा सकिसकेपछि पुनः पुष्पाञ्जली गरिने प्रावधान छ। स्वस्थानी व्रत कथामा आधारित, व्रत महात्म्यमा आधारित पुष्पाञ्जली यस प्रकार छ, जुन पुष्पाञ्जलीको श्रवण र पठनपछि हामीले जगदम्बिकालाई पुष्पाञ्जली चढाउँदछन्, अर्पण गर्दछौँ। आफूसँग जे छ त्यो लिएर हात जोडौँ, छैन भने हात जोडौँ, अथवा हात जोड्न पनि हामी असमर्थ छौँ भने जहाँ छौँ मनले जगदम्बिकालाई नमस्कार गरौँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन नल निवेक्षण कृष्णः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयेतद्। मत्समपातकी नास्ति पापाग्नि तत्समानहि। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु, यथा योग्यं तथा कुरु। ध्यानपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदम्बिकायै नमः।